परमेश्वरको वचनमा हामी जाँदै गर्दाखेरि आज म एउटा महत्त्वपूर्ण विषयमा तपाईँहरूसँग बातचित गर्न लागिराखेको छु। यो हप्ता हामीले धेरै त्यस्तो कुराहरू महसुस गऱ्यौँ। हामी प्रार्थनामा, हामी अहिले 21 डेजको फास्टिङ प्रेयरमा हाम्रो प्रार्थनाको टिमहरू उहाँहरू हुनुहुन्छ। अनि एभ्री डे दिउँसो 2 देखि 3 बजेसम्म हाम्रो प्रार्थनाको टिमहरू जुममा बसेर उहाँहरूले निरन्तर प्रार्थना गरिराख्नु भएको छ। त्यहाँ धेरै कुराहरू परमेश्वरले खोलिराख्नु भएको छ। म एउटा कुरा के विश्वास मेरो हृदयमा छ भने, जब हामी साँच्चै हृदयको साथमा, साँचो हृदयको साथमा हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थनाको उत्तरहरू सुन्नुहुन्छ। आमेन। र अनि यो हप्ता हामीले त्यही महसुस गरिराखेका थियौँ, उहाँको शक्तिशाली उपस्थिति हामीले महसुस गरिराखेका थियौँ। आउनुहोस् हामी मर्कुसको त्यसको 1 अध्यायबाट 21बाट 28 यसरी लेखिएको छ, तब उहाँहरू कफर्नहुममा जानुभयो र तुरुन्तै सब्बात दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनभने उहाँले तिनीहरूलाई शास्त्रीहरूको जस्तो होइन तर अधिकारसँग सिकाउनुभयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएकोमा एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तब येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो आत्मा, त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्यायो, त्यस मान्छेबाट निस्किगयो। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग शुद्ध आत्माहरूलाई पनि आज्ञा गर्दा रहेछन् र तिनीहरूले यिनका आज्ञा मान्दो रहेछन्। अनि चाँडै नै येशूको कीर्ति गालीलको इलाका वरिपरि चारैतिर फैलियो। यो घटनामा प्रभु येशू ख्रीष्टले एउटा सभाघरमा, यहूदीहरूको सभाघरमा एउटा अशुद्ध आत्मा माथिको अधिकार प्रभु येशू ख्रीष्टले यहाँ प्रयोग गर्नुभएको छ। घटना हामी सरसर्ती सुनिगयौँ। सभाघरभित्र अशुद्ध आत्माले ग्रसित एकजना व्यक्ति कराइराखेको थियो। येशूले आज्ञा दिनुभयो, चुप लाग र यस व्यक्तिबाट निस्किजा। अनि यहाँनिर हामी देख्दछौँ कि जहिले पनि परमेश्वरको राज्य चाहिँ प्रभु येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो, उहाँले प्रचार गर्न लाग्नुभयो। उहाँले लुका 4:18 भन्नुभएको छ, परमप्रभुको आत्मा म माथि छ, मलाई गरिबहरूलाई सुसमाचार सुनाउन र जो थिचोमिचोमा परेका छन् तिनीहरूलाई छुटकाराको घोषणा गर्न परमप्रभुको आत्मा केमा छ? म माथि छ। यसको अर्थ जब परमप्रभुको आत्मा जो व्यक्तिमा हुन्छ, त्यो व्यक्तिको जीवनमा परमप्रभुको आत्मा भएको कारणले दुष्ट आत्मा अथवा इभिल स्पिरिट लागेको अथवा दुष्ट आत्माले सताएको त्यो व्यक्तिहरूको जीवनमा चाहिँ त्यो व्यक्तिहरू अगाडि बढ्न आवश्यकता छ। किनभने परमप्रभुको आत्मा जो व्यक्तिसँग छ उसले परमेश्वरको राज्यलाई घोषणा गर्दै हिँड्दछ। थाहा छ, दुष्ट आत्माले पनि प्रभु येशू ख्रीष्टमाथि भएको परमप्रभुको त्यो शक्ति र अधिकारलाई उसले रेकग्नाइज गरेको छ, चिनेको छ। येशू ख्रीष्टले यहाँ कुनै मन्त्रको प्रयोग गर्नु भएन, कुनै पनि प्रकारको मन्त्रहरू उहाँले पढ्न भएन। उहाँले यति भन्नुभयो, चुप लाग र तँबाट निस्किजा भनेर उहाँले आज्ञा गर्नुभयो। त्यसको अर्थ परमेश्वरको राज्य त्यो व्यक्तिको जीवनमा आएको यहाँनिर प्रमाण हो र अनि दुष्ट आत्मा चाहिँ त्यहाँनिर भागिगएको अथवा हारेको प्रमाण यहाँनिर आएको छ। जब प्रभु येशू ख्रीष्टले 12 चेलाहरूलाई नियुक्ति गर्नुभयो, हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, परमेश्वरको वचनमा भनेको छ, त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चुन्नुभएका जातिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार दिनुभयो। अब आज हामी हाम्रो सिरिज अनुसार बी एन एक्जाम्पल, कसरी how to be an example, कसरी हामी उदाहरण बन्ने, हामी हाम्रो मोरल क्यारेक्टरमा मात्रै उदाहरण कसरी बन्ने भन्ने हामी हेर्दैनौँ प्रिय। हामी स्पिरिचुअल रेलममा, त्यो आत्मिक दुनियाँको कुरामा हामी हेरिराखेका छौँ कि कसरी हामी परमेश्वरको राज्यमा हामी चाहिँ अब किङडम कल्चरलाई इन्फ्लुएन्स गर्दै उहाँको किङडमलाई हामी एक्सटेन्ड गर्ने त्यो एरियाको कुरा हामी गरिरहेका छौँ। किनभने प्रभु येशू ख्रीष्टले आफ्नो 12 जनालाई जसरी उहाँले नियुक्ति गर्नुभयो र भन्नुभयो, you are the apostle, तिमीहरू चाहिँ पठाइएको हो, तिमीहरू चाहिँ सेन्ट आउट हो, एउटा महान उद्देश्यको साथमा तिमीहरू पठाइएको हो। सेन्ट आउट भन्ने साथै there is someone who is sending them out. त्यहाँ कोही छ, ऊ वेन्ट आउट होइन, तिनीहरू चाहिँ वेन्ट आउट थिएन, आफै मन लागेपछि जाने, मन नलागेपछि नजाने थिएनन्, तर they were sent out. त्यसको अर्थ तिनीहरू पठाइएका थिए। तर के को लागि पठाइएका थिए भन्दाखेरि अशुद्ध आत्मा भएका मानिसहरूको जीवनमा, त्यो व्यक्तिहरूको जीवनबाट त्यो अशुद्ध आत्मा बाहिर निकाल्नको लागि पठाइएका थिए। This is the apostolic church mission हो। अनि त्यो कामको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले यहाँनिर 12 चेलालाई नियुक्ति गर्नुभयो। अनि म यो विश्वास गर्छु कि आजको मण्डलीले यदि यो छुटकाराको सेवकाईले बुझेन भने, ढलपल गरिरह्यो भने त्यति धेरै मानिसहरूको बीचमा कसरी मण्डली पुग्ने? आज मानिसहरू डिप्रेसनमा छन्, आज मानिसहरू चिन्तामा छन्, आज मानिसहरू फिक्रीमा छन्। आज दिउँसै मानिसहरूले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्ने अवस्था किन आइराखेको छ नेपाली समाजमा? आज समाजमा किन अवस्था आइराखेको छ? किन त्यो आँट मानिसहरूको जीवनमा आयो? किनभने मानिसहरूको माइन्डलाई चाहिँ कन्ट्रोल चाहिँ कोही अनसिन स्पिरिटले गरिराखेको छ। सिम्पल मानिसले, एउटा सामान्य मानिसले आफ्नो नङ काट्दाखेरि सानो छाला उसले काट्यो भने पनि आफूलाई कति पीडा हुन्छ, र सानो पिनले आफ्नो औँलालाई घोच्नुहोस् कति पीडा हुन्छ। तपाईँ त्यो पिनले आफ्नो घोच्न सक्नुहुन्न। मलाई थाहा छैन मान्छे, म चाहिँ हार्ट ब्रोकन भएको छैन, कसैले धेरै हार्ट ब्रोकन गरेको छैन। ब्लेडले काट्थे अरे मान्छेहरूले होइन, ब्लेडले काटेर तर बनाएर होइन गरेर रगतले कविता लेख्ने अवस्था मेरो जीवनमा चाहिँ आएन। त्यो परिस्थितिबाट भएर जान्छन् मान्छेहरू। यसको अर्थ हाम्रो जीवनमा हामी तीन प्रकारले बनिएका छौँ। प्रिय, आज नयाँ साथीहरू पनि हुनुहुन्छ, सुन्नुहोस्, यो कान खोलेर सुन्नुपर्छ यो, किनभने यो मिडियामा लेख्दैन यो, किन उसलाई थाहा छैन, उसले यस्तो कुराहरू आत्माको कुराको दुनियाँ उसलाई थाहा छैन, ऊ त्यही कुरामा अननोन छ। अनि लेख्छ मान्छेहरू, ए यस्तो भयो उस्तो भयो, तर real problem, what is the real problem, the core problem के हो? भित्री समस्या के हो? भित्री समस्या के हो? मान्छे आत्मा, प्राण र शरीर, यो तीनवटा भागमा मान्छे बनिएको छ। तपाईँ र म प्राण र शरीर मात्र होइन। प्राण र शरीर हो भने चाहिँ हामी ठ्याक्कै पशु जस्तो हुन सक्छौँ, घाँस मात्रै खाने तर दिमाग नचलाउने पशु जस्तो हुन सक्छ हामी। तर किन हामी पशुभन्दा हामी ग्रेट जीव हो, किन हामी पशुभन्दा राम्रो अझ असल प्राणी हो भन्दा हामीसँग आत्मा छ, the spirit, आत्मा छ हामीसँग। अनि त्यो आत्माले चाहिँ आत्माको खोजी गर्दछ। अनि त्यहाँ दुईवटा आत्मा छ, एउटा पवित्र आत्मा, एउटा परमेश्वरको आत्मा, अनि अर्को चाहिँ हामीलाई दुःख दिने आत्मा, हामीलाई सताउने आत्मा। अनि हामी अब कसको कुरा मान्छौँ? आत्माले कसको आत्माको कुरालाई सुन्न खोज्दैछ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो नि त। अनि प्रभु येशू ख्रीष्टले यही कुरा गर्नुभयो कि तिनीहरूलाई, ती अपोस्टलहरूलाई भूतहरू निकाल्ने अधिकार दिँदै गर्नुहुँदा उहाँले भन्दै गर्नुहुँदै थियो कि ती मानिसहरूका जाऊ जो चाहिँ जसको माइन्डलाई चाहिँ कन्ट्रोल गरेको छ। कोही कोही मानिसहरूलाई यति धेरै कन्ट्रोल गर्छ, यति धेरै त्यो आत्माले कन्ट्रोल गर्छ कि इभन उसले इन्स्ट्रक्सन दिन्छ है। मैले यहाँ एकजना बहिनी आज हाम्रो बिचमा हुनुहुन्छ, हामी उहाँको लागि निरन्तर हामी प्रार्थना गरिराखेका छौँ।
बहिनीसँग मैले the other day यही ठाउँमा कुरा गरिराख्दाखेरि उहाँले भनिराख्नु भएको थियो कि उहाँ जब काममा हुनुहुन्थ्यो, उहाँ एउटा केयर गिभरको काममा हुनुहुन्थ्यो, त्यो घरमा काम गरिराख्दाखेरि पनि उहाँलाई कसैले आवाज दिन्थ्यो, त यसरी बस, त त्यसरी बस, त त्यो खा, त्यो गर, त्यस्तो गर, हरेक तरिकाको आवाजहरू उसलाई दिन थाल्यो। यसको अर्थ समवन कन्ट्रोलिङ हर, कसैले उसलाई कन्ट्रोल गरिराखेको छ। यसको अर्थ के उसको दिमाग बिगेको? No, absolutely not. उसको माइन्डलाई, उसको विचारलाई, उसको सोचलाई, उसको भावनालाई, उसको हरेक कुरालाई त्यो प्राणको एरियामा उसलाई एट्याक गरिराखेको कुरा हो। अनि जब उसले हस्पिटलहरू गयो, हरेक ठाउँहरूमा जाँदाखेरि डक्टरले त्यो कुराहरू बुझ्न सक्दैन प्रिय। त्यहाँ कुनै दबाई छैन, औषधि छैन। तपाईँ यदि त्यो स्पिरिटबाट ट्रबल्ड हुनुभयो, तपाईँ त्यो स्पिरिटबाट क्याप्चर तपाईँलाई गरिएको छ भने त्यहाँ कुनै दबाई र औषधि छैन। त्यसको छुटकारा केवल एक ठाउँमा मात्रै तपाईँले भेट्नुहुन्छ, त्यो प्रभु येशू ख्रिस्टमा मात्र छ। किनभने जुन बाइबल हामी पढ्दछौँ, यो परमेश्वरको वचन चाहिँ जीवित छ। परमेश्वरको वचनमा चाहिँ जीवन छ। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई जीवन दिँदछ। अनि त्यो वचन चाहिँ हामी पढ्दै जाँदाखेरि हामी यहाँ भेट्दछौँ। प्रभुको वचनमा धेरै ठाउँमा तपाईँले भेट्न सक्नुहुन्छ। जब यहाँनिर प्रभु येशू ख्रिस्टले त्यसलाई चुप लाग र त्यसबाट त्यो मानिसबाट निस्की आइज भन्नुभयो नि, यसको अर्थ Jesus loves the people, मानिसहरूलाई प्रेम गर्नुहुन्छ। मानिसहरूप्रति उहाँको दया छ, मानिसहरूप्रति उहाँको तृष्णा छ कि मानिस चाहिँ त्यो आत्माले मर्नु भएन, त्यो आत्माको पीडामा मानिस चाहिँ आफूलाई नष्ट गर्नु भएन। आज हामीले यो कुरा बुझ्दैनौँ प्रिय। आज हामी कतिजनालाई त्यो स्पिरिट लागेको छ भन्ने पनि थाहा छैन। यो डिफ्रेन्ट फर्ममा डिफ्रेन्ट तरिकाले यो स्पिरिटले तपाईँ र मलाई क्याप्चर गर्न सक्छ। आज ठुल्ठुलो लिडर्सहरूमा नि यस्तो डिमोनिक पोजेसन भएको लिडर्सहरू धेरै हुनसक्छ। इभन त्यो पास्टर हुनसक्छ, ठुलो ग्रेट एपोस्टल हुनसक्छ, एनी वान could be. यस कारणले हाम्रो भित्र खोलिनु पर्दछ। प्रभु येशूको वचनले भन्दछ कि प्रभु येशू ख्रिस्टले तिनीहरूलाई ग्रिकमा एउटा वर्ड छ, अनि त्यो वर्ड चाहिँ के हो त भन्दाखेरि यो इङ्ग्लिसमा चाहिँ यसको ग्रेट अथोरिटी, the डुनामिस वा शक्ति, एक्जोसिया वा अधिकार वा सर्वोच्च अधिकार दिएको छ। अनि त्यो अधिकार चाहिँ जहाँ जहाँ येशूको त्यो अधिकार, येशूले त्यो अधिकारलाई प्रयोग गर्नुभयो, त्यहाँ मानिसहरू बन्धनबाट निस्केर गए, बन्धनबाट तोडिएर आए, बन्धनबाट छुटकारा मिल्यो। अनि आज चर्च मण्डली त्यो अधिकारमा आफूलाई खडा गर्न आवश्यकता छ। प्रभु येशूको वचनमा धेरै ठाउँमा भनेको छ। तपाईँले मर्कुस 1:14 पढ्नुभयो भने त्यो भूत लागेको ठिटो है को बारेमा त्यहाँ पढ्न सक्नुहुन्छ। उहाँहरू अरू चेलाहरू कहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठुलो भिडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिराखेको उहाँले देख्नु। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै अचम्म माने र उहाँ कहाँ आएर दौडेर आए, उहाँलाई अभिवादन गरे। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरू कहाँ के को लागि बहस गर्दैछौ? यिनीहरूसँग के को लागि बहस गर्दैछौ? भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुज्यू, मेरो छोरोलाई गुगो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। हेर्नुहोस् त, गुगो पार्ने भनेको बोली नआउने आत्मा लागेको छ। जब त्यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा लछार पछार पार्छ र त्यसको मुखबाट फिच काट्छ र त्यसले दारा टिक्न लाग्छ, अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूत आत्मा निकालिदेऊ भनी बिन्ती गरे, तर तिनीहरूले सकेन। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? अनि प्रभु येशू ख्रिस्टले जब त्यो व्यक्ति कहाँ प्रभु येशू पुग्नुभयो, त्यो व्यक्तिको जीवनमा छुटकारा भयो।
किनभने त्यो व्यक्ति चाहिँ शक्तिशाली प्रार्थना, त्यो सर्वोच्चको अधिकार सहितको प्रार्थना, छुटकाराको प्रार्थनाको त्यो व्यक्तिलाई जरुरत। आज म यो विश्वास गर्छु कि प्रभु येशू ख्रीष्टले त्यो अधिकार आज हामी हरेक उहाँमाथि विश्वास गर्ने, उहाँको नाउँमाथि विश्वास गर्ने हरेक एकमाथि उहाँले दिनुभएको छ। किनभने छुटकारा वा डेलिभरेन्सको सेवकाई चाहिँ परमेश्वरको राज्यको प्रत्यक्ष प्रदर्शन, it is the demonstration of his kingdom, kingdom demonstration. जब परमेश्वरको राज्य आएको छ भन्ने कुरा थाहा हुनु भनेकै मानिसहरू त्यो इभिल स्पिरिटबाट डेलिभरेन्स हुनु, छुटकारा मिल्नु, त्यो कुरा त हामी प्रत्यक्ष हाम्रो आँखाले देख्न सक्छौँ नि, आँखाले देख्न सक्छौँ। बाइबलमा तपाईँले मर्कुसको पुस्तकमा अथवा मर्कुसको सुसमाचार को पुस्तकमा तपाईँले हेर्नुभयो भने मर्कुस 7 अध्याय चाहिँ बहिरो र गुँगो मानिसको छ। टुरोस इलाकाबाट निस्केर आउँदाखेरि सिदोन भनेर डेकापोलिसका सिमोनका बीचमा हुँदै गालिल समुद्रमा जानुभयो। त्यहाँ मानिसहरूले एकजना बहिरो र गुँगो मानिसलाई उहाँका ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा राखिदिनु भयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो। मर्कुस 7 अध्याय 31बाट। अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफाता अथवा खोलिजा। त्यति नै बेला त्यसका कान खोलिए र त्यसको जिब्रोको बन्धन फुस्क्यो र त्यो स्पष्ट बोल्न लाग्यो। अनि यहाँनिर एउटा गुँगो र बहिरो मानिसलाई प्रभु येशू कहाँ ल्याएको छ। उसको कान खोलिएको छ, उसको जिब्रोको बन्धन फुस्केको छ र ऊ स्पष्ट बोल्न सुरु गरेको छ। अब हामी कान पनि सुन्ने र बोल्न पनि सक्नेहरूको लागि चाहिँ के हो यस वचनबाट? प्रिय, कान सुन्नेको लागि छ नि हामीले के सुन्दैछौँ? सुन्ने शक्ति पाएर हामीले के सुन्दैछौँ? हाम्रो कानको सुनाइ कस्तो छ? किनभने कान यो सुनाइबाट चाहिँ नि हामीले के कुरालाई हामीले सिक्ने, के कुरालाई सुन्ने, के कुरा हामी हाम्रो जीवनभित्र लगाउने भन्ने कुरा चाहिँ कान चाहिँ एउटा गेट वे हो, एउटा गेट वे हो कान चाहिँ। जसरी आँखा एउटा गेट वे हो, कान एउटा गेट हो। सो कान एकदमै धेरै महत्त्वपूर्ण छ। प्रिय, हामी यही कानले हो हामी मानिसहरूको कुरा सुन्छौँ। यही कानले तपाईँ असल कुरा सुन्नुहुन्छ, यही कानले तपाईँ खराब कुरा सुन्नुहुन्छ, यही कानले। अनि यही कानले तपाईँ इभन परमेश्वरको आवाजलाई तपाईँले सुन्न सक्नुहुन्छ। यद्यपि जब परमेश्वरको आवाज सुन्ने कुरा हुन्छ, कहिलेकाहीँ धेरै यो कानको प्रयोग हुन सक्दैन, तर सिम्बोलिक रूपमा यो कानलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। किनभने कहिलेकाहीँ परमेश्वरको भोइस, परमेश्वरले बोल्नुहुँदा उहाँ अडिबल भोइसमा बोल्न सक्नुहुन्छ। हालेलुया। है, सुन्न सक्ने भोइसमा उहाँ बोल्न सक्नुहुन्छ। जसरी उहाँले सामुएललाई बोलाउँदा, ए सामुएल, सामुएल, परमेश्वरको आवाज त कानमा आयो उसको। है, सामुएलको। एलियासँग बोल्दा परमेश्वर कानमा कानै खुसी गरेर बोल्नु। यसको अर्थ यो कानलाई कसरी हामीले प्रयोग गर्छौँ महत्त्वपूर्ण कुरा छ। तपाईँले मेरो जिब्रो, हामी जिब्रो बोल्न त सक्छौँ। बाइबलले भन्छ जिब्रोमा मृत्यु र जीवन र मृत्युको शक्ति छ। यही जिब्रोमा तपाईँले के बोल्ने, यो जिब्रोले हाम्रो जिब्रोको बन्धन त परमेश्वरले खोलिदिनु भयो। जसरी हामी आमाको गर्भबाट बाहिर निस्क्यौँ नि, च्या गरेर रोयो नि, त्यसको अर्थ कि त्यो रोइसके पछाडि बिस्तारै अब त्यो बच्चा चाहिँ बोल्न सुरु गर्छ। यसको अर्थ त्यो बच्चाको चाहिँ जिब्रोको बन्धनहरू खोलिएको। त्यस्तो छ, धेरै त्यो बोल्न सक्दैन। उनीहरू विविध कारणहरू, त्यसको फिजिकल कारणहरू पनि हुन सक्ला, बायोलोजिकल कारणहरू पनि हुन सक्ला।
त्यसको मैले कुरा गरिराखेको होइन। त मैले भनेको हामी जसको खोलिएको छ, जिब्रो जो खोलिएको छ, आज कतिजना जिब्रो बन्द भएर ऊ गुङ्गो भएर पनि उसले बोल्न सक्छ, ऊमा साइन ल्याङ्ग्वेज हुन्छ, असल पनि बोल्न सक्छ, खराब पनि बोल्न सक्छ। सो हामीले बोल्ने भन्दा पनि हाम्रो म्यासेज चाहिँ हामीले के दिँदैछ अरूहरूको निम्ति एकदमै धेरै महत्त्वपूर्ण छ। अनि यो खोलिएको जिब्रोले स्पष्ट बोल्ने, खोलिएको जिब्रोले परमेश्वरको वचन बोल्ने, खोलिएको जिब्रोले जीवन बोल्ने कि खोलिएको जिब्रोले मृत्युलाई बोल्ने, तपाईँ र मेरो चोइसको कुरा। अनि प्रभुको वचनले भन्दछ कि जो उहाँमा छ र मैले तिनीहरूलाई चुने, तिनीहरू मेरो वचनको घोषणा गर्ने हुनेछन्। किनभने प्रभुको वचनमा भनेको छ कि परमेश्वरको वचनले यही कुरालाई घोषणा गर्दछ कि जसलाई परमेश्वरले छुटकारा गर्नुभयो, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भयो, अब तिनीहरू अन्धकारकै कुरा गरेर बस्दैनन्, तिनीहरू ज्योतिको कुरा गर्दै, डिक्लेयर गर्दै, परमेश्वरको राज्यको घोषणा गर्दै अगाडि बढ्नेछन्। हालेलुया। आज तपाईँ र मेरो लागि ठुलो ठुलो एउटा छुटकाराको सेवकाईको एउटा ठुलो ठुलो एउटा पार्ट हो। परमेश्वरले किन छुटकारा तपाईँ र मलाई गर्नुहुन्छ भन्दाखेरि उहाँको साँचो चेला हुनको निम्ति। संसारबाट उहाँले छुटकारा गर्न, हामीलाई त्यो इभिल स्पिरिटबाट छुटकारा गरेर हामीलाई स्वतन्त्र पार्नको लागि मात्र उहाँले ल्याउनुहुन्न, तर उहाँलाई पछ्याउनको निम्ति। भनिन्छ deliverance is the doorway, बाहिर निस्किने एउटा ढोका मात्रै हो। नेक्स्ट स्टेप चाहिँ discipleship is the life long journey. चेलापन, ख्रिस्टको चेला बन्ने कुरा चाहिँ लाइफ लङ जर्नी, जीवनकाल भइराख्ने यात्रा हो। अनि आजको मण्डलीले यो कुरा जान्नु पर्दछ, यो कुराको टिचिङ मण्डलीलाई थाहा हुनु पर्दछ। हामी त्यो कुराहरूप्रति डराएर ए थरर काम्दै होइन म त प्रार्थना गर्दिनँ, म त प्रार्थना गर्न जान्न भन्ने होइन। अथोरिटी, अधिकार र शक्तिको साथमा खडा भएर हामी ती व्यक्तिहरू कहाँ पुग्न आवश्यकता छ, ती व्यक्तिहरूलाई सुनाउन आवश्यकता छ। किनभने छुटकाराको सेवकाई चाहिँ अप्सनल मिनिस्ट्री, कहीँ काहीँ अथवा गर्ने या नगर्ने भन्ने मण्डलीमा छैन। Deliverance is not an optional ministry, it is evidence. त्यो चाहिँ त्यो प्रमाण हो that the kingdom of God, परमेश्वरको राज्य आएको छ भन्ने कुराको प्रमाण हो। त्यसै कारणले हामी त्यो मण्डली, त्यो अपोस्टलिक ढाँचामा खडा भएको मण्डलीले we don't stop proclaiming his kingdom. हामी उहाँको राज्यलाई घोषणा गर्न हामी बन्द गर्दैनौँ। प्रोक्लेम एन्ड डेमोन्स्ट्रेसन, दुईटा कुरा, एउटा घोषणा गर्नु र अर्को चाहिँ प्रदर्शन गर्नु। किनभने परमेश्वरको राज्य चाहिँ घोषणा मात्रै होइन, तर प्रदर्शन पनि हो। वान्स हामीले परमेश्वरको राज्यलाई घोषणा गर्यौँ, त्यहाँ परमेश्वरको राज्यको एउटा प्रदर्शन, त्यहाँ डेमोन्स्ट्रेसन त्यहाँ हुन आवश्यकता छ। किनभने परमेश्वरको आत्मा चाहिँ डेमोन्स्ट्रेसनको स्पिरिट वा आत्मा पनि हुनुहुन्छ। किनभने हामीलाई अधिकार दिएको छ, अधिकार आएको छ, तर हामी विश्वास योग्यताको साथमा we must exercise it faithfully भन्छ। हामीले यसलाई विश्वासयोग्य ढङ्गबाट अभ्यास गर्न आवश्यकता छ। We should be fully equipped. हामी पुरा रूपमा यसको निम्ति तयारी हुनुपर्छ। Spiritually prepared through prayer. हामी प्रार्थनासहित तयारी हुनुपर्छ। इभन पवित्रतामा हामी आफूलाई सधैँ राखिराख्नु, किनभने पवित्रता is the core thing. बाइबलले भन्छ, तिमीलाई पहिला मैले अगमवक्ता हुन, प्रचारक हुन, पास्टर हुन बोलाएँ, सबभन्दा पहिला चाहिँ तिमीलाई पवित्र हुनको लागि बोलाएँ। The primary call in our life is to be holy. पवित्र हुन आवश्यकता छ। It's the primary thing. अनि अलवेज हामी पवित्र आत्मामा फुल्ली डिपेन्डेन्ट हुन आवश्यकता छ।
पवित्र आत्मामा पुरा रूपमा भर पर्न आवश्यकता छ, किनभने it's all about the work of the Holy Spirit. पवित्र आत्माको काम हो। हामी त उहाँका हातहरू मात्रै हौँ, उहाँको हातहरू हौँ। अनि यस कारणले परमेश्वरले यसरी काम